हामी एकदमै तपाईँलाई आज एकदमै खुसीको खबर सुनाउन लागिरहेका छौँ र अब एक्कासी चाहिँ हाम्रो मिना तामाङ बहिनीको आमा सम्पर्कमा आएको छ होइन, आएको छ, सम्पर्कमा आउनुभएको छ। अब भोलि नै मिना तामाङको आमा चाहिँ आउँदै हुनुहुन्छ है।
मिना, तिम्रो आमासँग म बोल्छु भन्दै थियो नि त होइन?
हजुर। अनि त्यही त बोल्छु भनेकै थिएँ त।
मम्मीको माया लाग्छ लाग्दैन?
लाग्छ क्या।
लाग्छ नि।
क्या।
मम्मीको नाम के हो?
सीता।
भोलि आउँदै हुनुहुन्छ मम्मी यहाँ। कति खुसी?
खुसी छु।
खुसी लाग्छ?
अँ।
भोलि आउँदै हुनुहुन्छ मम्मी।
अँ क्या।
खुसी छ भने मात्रै बोलाउने, खुसी हुनुहुन्न।
उहाँ खुसी हुनुहुन्न।
यहाँ सुन्नु न, मम्मी आउँदाखेरि कति खुसी?
एकदम खुसी राइट।
फेरि खुसी भएन भने त हामी बोलाउँदैनौँ। मम्मीलाई बोलाउनु नबोलाउनु? भोलि बोलाउनु?
बोलाउनु। अँ।
यहाँ बोलाउनु?
ढाड बनाइदिनु।
यो रोस्ट पर्दा, यो रोस्ट हो, ब्रोइलरको रोस्ट हो।
रोस्ट खाने, रोस्ट खाने, रोस्ट।
अब भोलि मम्मी आउँदै हुनुहुन्छ यहाँनिर होइन। मम्मी अब मेरो मिना छोरी कहाँ गयो भनेर चाहिँ मम्मीले अघि फोन गर्नुभएको थियो। अनि मिना छोरी त हामीसँग छ, अब टाउको दुखिरहेको छ, अब हस्पिटल जाने ज्वरो आइरहेको छ भनेको कि। अनि मम्मीले ल भोलि म बिहानै गाडी चढ्छु, बेलुकातिर आइपुग्छु भन्नुभएको छ मम्मीले।
अनि हामी घुम्नु पनि जाने मम्मी,
ए
मम्मीसँग घुम्नु जाने ल।
मिना।
ल क्या ल, मानिसके त मैले ल भनेर।
ए धन्यवाद मिना।
अनि अब
ओके।
ओके
केक चाहिँ यति लिएर आइरहनु, म चाहिँ केक चाहिँ आज छोड्दिनँ।
ल
मम्मी आएपछि मम्मीलाई के दिनुहुने?
एउटा फुल दिन्छु,
के को फुल
गुलाब।
दिनुहुने भोलि मम्मीलाई?
ल
तपाईँ के छोडेर लाने?
ल ल सकिहाल्यो।
आउनु आउनु, खाना खाँदा यसो बत्ती देखाउनु पर्छ नि त।
खाना खाँदाखेरि यसो मिनाले खाना खाँदा
दर्शकबिन, पक्कै पनि भोलि चाहिँ हामी हाम्रो अध्यक्ष हुनुहुन्छ रविकिरण महादेव लिम्बू, हाम्रा तिनजुरे अनलाइन टिभीका चाहिँ अध्यक्ष, उहाँले चाहिँ मम्मीलाई खोजी गर्नुभएको थियो होइन।
तपाईँ चस्मा दिँदै थिएन, आउनु।
मम्मी खोजी
खोजी गर्दा गर्दा 3 दिनमा सम्पर्कमा आउनुभयो।
भेटाउनु भयो।
3 दिनमा सम्पर्क आउनुभएको छ।
3 दिनमा सम्पर्कमा आउनु भएको छ।
अघि मात्रै हाम्रो लगभग 1 घन्टा जति बात भएको छ र उहाँले जुन नेपालटारमा उहाँहरूको गाउँमा चाहिँ हामीले उहाँको बारेमा सोद्धाखेरि चाहिँ त्यहाँका स्थानीय बुद्धिजीवी, त्यहाँका समाजले चाहिँ आमाको गल्ती होइन, चाहिँ बाउकै गल्ती हो, अब घरको अवस्था एकदमै गाह्रो भयो कारणले गर्दाखेरि यातना दिएपछि चाहिँ अब रहरले होइन बाध्यताले चाहिँ आमा चाहिँ भाग्नु परेको हो भनेर उहाँले सम्पूर्ण जानकारी दिनुभएको थियो है।
होइन, तपाईँलाई पानी दिदी कति टाउकोमा लागेको क्या।
उहाँ चाहिँ यसरी नै भाग्नुभएको रहेछ, एउटा रहरले होइन बाध्यताले भाग्नुभएको रहेछ। र हो
सेफ ल्यान्डिङ त हुनु पर्यो होइन? ती उहाँको
मर्नुभन्दा बरु अनजाति भने जस्तै
हो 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 एकदमै
उहाँ पनि बिचरा
सायद उहाँको आमा पनि अब बाँच्नु
सायद त्यसै गर्नु पर्ला क्या।
उपाय नभएर पनि हो क्या। अब कति कति हाम्रो दर्शकवृन्दहरूले गाली पनि गर्नुभएको छ, स्वाभाविक रूपले हो त्यो होइन। तर पनि अब उसको पनि
हो
होइन, त्यो मोस्टली पनि त्यही भएर हो कि बा
अन्तिम विकल्प हो नि त।
यो हरियो नै ल, हरियो होइन है।
आमा चाहिँ अब कोइला गयो भन्ने बित्तिकै त्यो नेगेटिभ आइहाल्छ क्या, किन गयो भन्ने कसैले पनि खोज्दैन नि त मेन
हो
किन गयो, कारण पनि हुनसक्छ नि त होइन।
समस्या चाहिँ।
महिलाहरूले कति जस्तो आफ्नो घरबार, आफ्नो छरछिमेक, आफ्नो नातागोता, आफ्नो होइन जन्म दिने बाबुआमा सबै त्यागेर एकजना पुरुषको लागि आएको हुन्छ।
हो हो
त ती पुरुषले नबुझिदिँदाखेरि त ती महिलाको होइन जीवनमा कस्तो हुन्छ होला।
हो एकदमै
त्यो पनि भएर चाहिँ अब
तपाईँ जानु त, तपाईँ उदय
तर
उहाँको त्यस्तो
माला गर्नु है, आँखा दुखिसक्यो।
फणिन्द्रले चाहिँ भन्नु चाहिँ भने जस्तो लाग्दै थियो आमालाई बुवाले धेरै कुट्ने होइन, काकाहरूले सबैले कुट्ने भने जस्तो चाहिँ लाग्दै थियो, हो कि होइन?
यो दिदी मलाई नगर्नु, म त ठोकिदिन्छु नि तपाईँलाई।
आमालाई धेरै टर्चर भएरै सायद हिँडेको होला, उसले ज्यान बचाउनुको लागि। अब उसको गल्ती पनि त
हो हो। त्यही त हामीले भनेको नि त, रहरले होइन एउटा बाध्यताले हिँड्नु पऱ्यो होइन।
केक ल्याइदिनु
त्यसै कारणले अघि हामी हाम्रो अध्यक्ष साहबसँग होइन, रविकिरण महादेव लिम्बू हुनुहुन्छ अध्यक्ष, उहाँसँग हाम्रो लगभग उहाँको मम्मीसँग 1 घन्टा कुरा भयो है।
मान्छे नभएपछि के हुन्छ त?
हामीले त्यही कुरा भन्यौँ, उहाँ भन्नुहुन्छ म त्यहाँ आएँ भने भोलि तपाईँले मिडियामा भिडियोमा ल्याउनुहुन्छ होला होइन, भिडियोमा ल्याइसकेपछि मलाई सबैले गाली गर्छ, बेइज्जत गर्छ भनेर भन्नुभयो।
एकदम कुरा
होइन, उहाँको दोष होइन बिचरा, उहाँको पनि त गल्ती होला,
उहाँको दोष होइन,
मम्मी दोष थिएन नि त नि,
उहाँलाई पनि त अब
ऊ आफ्नै छोरी त भन्दै हुनुहुन्छ।
हो, मम्मीको दोष छैन त्यही।
थिएन। मलाई हेर्छ अनि त्यहाँदेखि त्यस्तै हुन्छ।
ए अनि उहाँले चाहिँ त्यसरी भनिसकेपछि हामी किनभने हामी अनुमति बिना होइन विक्रम सर,
मलाई नहेर्नु है अबदेखि ल। अघि त त्यो सिकाएको पुरानो भागलाई पुरानो पुरानो अस्ति भयो तपाईँलाई।
हो हो
हामी अनुमति बिना फोटो त खिच्न पाइँदैन, भिडियोमा ल्याउनु त परको कुरा हो, हामी भिडियोमा किन ल्याउनु र, जबरजस्ती ल्याउने कुरा हुँदैन।
हो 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 हो, किन ल्याउनु? तर उहाँ चाहिँ डराउनु भएको रहेछ के,
तर हामीले ती कुरा पनि
ए भिडियोमा आउँछ भनेर।
भनेर डराउनु भएको रहेछ।
आउँछ अनि गाली गर्छन् मलाई
ए तर उहाँलाई म यही आग्रह गर्न चाहन्छु होइन, उहाँले चाहिँ अब नडराउनु होला।
गीत बजाइदिनु होइन, सुन्नु न तपाईँ पनि सुन्नु न, गीत बजाउनु अनि म नाच्छु अनि म घर पनि विश्वास गर्नु
हामी अब बिना अनुमति उहाँको कुनै पनि फोटो भिडियो लगाउँदै छैनौँ।
एकदमै।
अर्को कुरो उहाँको परिस्थिति पनि थियो होला, हामी बुझ्छौँ नि त, हामी पनि मान्छे हो नि त,
अब गर्नु
हो हो,
कुनै हामी मेसिन त होइन नि त, जे उयो गर त्यही गर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली।
उहाँको के हो पीडा हामी पनि त बुझ्छौँ नि त।
एकदमै एकदमै।
अब चाहिँ उहाँको मम्मी चाहिँ सम्पर्कमा आउनु भएको छ अनि आजै होइन आजै हिँड्नुहोस् भन्नु हामीले, अब आजै त हुनुहुन्न, ए आजै त हिँड्न सक्दिनँ, मेरो बुढा हुनुहुन्न, अनि म पनि यता समस्यामै छु, नानी सानो सानो छ भन्नुहुन्थ्यो।
हजुर, सम्पर्कमा होइन, भोलि बिहानको कि नाइटको गाडीमा चढ्छु। अँ अँ,
अनि ठिकै छ, नानी
ए उता पनि नानी छ अरे,
उता पनि नानी रहेछ,
रहेछ, अनि ठिकै छ। त्यसो भए
कति कस्तो के कति वर्षको रहेछ?
तर अब
त्यो चाहिँ सोधिएन, त्यो सानो नानी छ
सानो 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 रहेछ,
ए भर्खरको
अरे।
तर उहाँको मम्मीको उता पनि आर्थिक अवस्था एकदम कमजोर रहेछ।
कमजोर।
अँ
माछा ल्याउनु त अझै
त्यो त अब यो भन्छन् नि होइन,
ल
अँ,
यो जहाँ चाहिँ पहिरो जान्छ त्यहीँ चाहिँ गएको गएकै गर्छन् भन्छ नि होइन, पीडामाथि पीडै थपिएको रहेछ।
जात नबनाउनु ल अबदेखि। म त कामी पनि घरभित्र छिराउँछु।
अब त्यो कुरा पनि हामीले उहाँले सुनाउनु भएको छ। तर उहाँ चाहिँ भोलि बिहानै मम्मी चाहिँ नि भोलि बिहानै आउनुहुन्छ,
मैले सुनाएको तपाईँलाई,
बेलुका आइपुग्नुहुन्छ यहाँ, बेलुका मम्मी आइपुग्नुहुन्छ।
बिहानै जस डेमा आउनुहुन्छ, बेलुका यहाँ आइपुग्नुहुन्छ।
तपाईँहरूले भने जस्तो अहिले पनि छुँदैन नि त मम्मीहरूलाई।
अनि मिना सुन न, मिना मिना मिना, अनि मम्मी आउनुहुन्छ, अनि मम्मीसँग हामी गीत गाउने, खाना खाने, नाच्ने, अनि भोलि हामी घुम्न पनि जाने ल।
चस्मा है मेरो आँखा देख्दिनँ हजुर। कति गुलियो हो फेरि
अनि त्यहाँ जस भोलि आइपुग्नुहुन्छ, उहाँको कुराहरू पनि तपाईँलाई हामी
खुर्सानी त पाएँ क्या, म त अझ त
राख्नेछौँ होइन, उहाँको कुरा राख्नेछौँ। उहाँ चाहिँ यदि भिडियोमा आउनु भएन भने,
बेट्ने छ
आयो
खानु
भिडियोमा चाहिँ विक्रम
आयो,
यो तरकारी मात्रै
सर उहाँको मम्मी भिडियोमा आउनु भएन भने उहाँको मम्मीको हामी आवाज राखिदिन
हजुर
यो सबै भात
सक्छौँ नि त,
हजुर, आवाज राख्नेछौँ।
खाइसक्नु त्यो
आवाज राखेर भयो भने
आवाज राखेर पनि हामी
होइन,
उहाँको पनि त पीडा होला।
गरिदिन सक्छौँ।
एउटा कुरा यहाँ सुन्नु, एउटा अलिकति म जानकारी गराएँ। यी नानीले पहिलाभन्दा एकदमै कन्ट्रोलमा आए जस्तो पनि लाग्छ हामीलाई है। पहिला खानै खाँदैन थियो, एकछिनपछि म उहाँलाई सोध्छु, खानै खाँदैन थियो है।
यहाँ बस्यो है
आज हेर्नुहोस् खाना धेरै खाइसकेको छ। यहाँ भाइको मासु पनि हामीले रोस्ट बनाएका थियौँ है, रोस्ट बनाएको थियौँ, रोस्ट पनि यहाँनिर लिएर खाइरहेको छ नानीलाई।
आफै
हामीले नानीहरूलाई एकदमै
भाइले भात
ए
राम्रो व्यवस्थापन गरेर राखेका छौँ। उनीहरूलाई टाइममा खाना दिन्छौँ, टाइममा फलफुल दिन्छौँ, टाइममा औषधि दिन्छौँ।
मिना एक तपाईँहरूको एक मिना त अब
र कमेन्टमा पनि भन्नुभएको थियो चाहिँ भोलि यी 15 वर्षीय नानीलाई चाहिँ भोलि केही हुनसक्छ भनेर भन्नुभएको थियो। हाम्रो रवि किरण सर हुनुहुन्छ अध्यक्ष, उहाँले पनि कमेन्टमा चाहिँ उहाँले रिप्लाई दिनुभएको थियो।
औँठी अनि उहाँ गएको होइन
किनकि हामीले हेर्ने होइन, हाम्रो यहाँनिर हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ होइन,
तपाईँ आफ्नो मेरो फोटो नकाट्नु है।
त्यो कुरा पनि राखौँ, त्यो कुरा पनि राखौँ, किनभने
हाम्रै तिनजुरे टिमकै बहिनीहरू हुनुहुन्छ, हाम्रो पूजन राई, साङ्गेन राई हुनुहुन्छ। उहाँहरूले चाहिँ नुहाइदिने, नियमित रूपमा हेरिरहेको, अहिलेसम्म अभद्र रूपमा चाहिँ खटिरहेका है,
दुईजना नियमित रूपमा चाहिँ किनभने एकदम आरो होइन एकदम त, किनभने
आरू होइन है
अहिलेसम्म नुहाइदिने, कपडा धोइदिने सबै गरिरहेको छ होइन।
कपडा दिने, जुम्रा हेरिदिने, लेखा मारिदिने, किनभने अब हामी त पुरुष भयौँ, कहिले कहिले
हामीले हो, हामी भनेको
हामीले अलिक गाह्रो हुन्छ नि त छोरी मान्छेलाई छुनु उयो गर्नु,
के के हो होइन, गाह्रो पनि हुन्छ।
हो,
त्यही भएर हामीले विशेष गरेर दुईजना चेलीहरू चाहिँ छन् होइन।
यस्तो सुन्नु न, तपाईँलाई भन्नु धेरै उसलाई थाहा हुन्छ, भाइलाई भाइ भात खायो सुरु सुरुमा,
हजुर हजुर भाइलाई ल
भाइलाई अलिकति कुरा गर्नु दिउँ, अघि के भन्दै हुन्थ्यो उहाँलाई?
के अरे अहिले दिदी चाहिँ निकै ठिक हुनुभएको छ नि।
किनकि हामी सधैँ जान्छौँ नि, त्यही भएर बिरामीलाई नभेट्दाखेरि के त्यस्तो खालको
दिदी जो पहिलाभन्दा यता हेरौँ,
अब जम्मै माला
पहिलाको भन्दा कस्तो छ अहिले दिदीलाई, कस्तो लाग्छ?
यहाँनिर।
पहिलाभन्दा अलिक ठिक भएको जस्तो लाग्छ मलाई चाहिँ।
ए पहिला चाहिँ जस्तो सुरुमा हामी आउँदा चाहिँ कस्तो र अहिले कस्तो अनुभव भएको छ दिदीले?
भएको हुँदैन उतातिर।
पहिला त भात सात सबै फाल्थ्यो, अहिले त भात खान थाल्यो, त्यही भएर
खान थाल्यो, पहिला भात खान्थ्यो, पानीहरू पनि पकाउँथ्यो, अहिले पकाउँदैन।
हामी खिचडी बनाएर आयो क्या फेरि
अहिले पकाउँदैन।
अनि धाराहरूमा पनि पुरै भिज्ने, अहिले अलिक भिजेको छैन।
अँ
अनि अरू के के जस्तो खाजाहरू खाने, जस्तो हामीले एप्पलहरू खुवाउँदाखेरि आज चाहिँ के के खानुभयो दिदीले?
सब कुरो खानुभयो।
आज राम्रो छ, औषधि पनि नियमित रूपमा खानुभएको छ। अनि जस्तो मिनाले चाहिँ एउटा क्रिस्चियनको चाहिँ गीत गाउँदाखेरि खुसी हुँदो रहेछ, त्यो कुन गीत पो थियो एकचोटि फरिन्द्र भन त,
त्यो भर परमै हो,
भजन।
कुन कुन गीत अनि मिना?
भर परमै विश्वास गरौँ है परमेश्वरको काम हामीले मिल। तपाईँ जय भन्नु है, म यता गीत गाइदिन्छु।
ल ल ल, परमेश्वरको
परमेश्वरको काम हामीले मिली गरौँ है।
है
किनकि मैले होइन त्यो हरियो किन देखेँ थाहा छ?
कति
एकछिन यो भात अलिक पर होस्, खान त खान्छु कि तर कान टोट्याउनु चाहिँ भएन।
कति ल ल ल हुन्छ ल यस।
ल
अनि कि मिना मिना ल, अनि कि मिना परमेश्वरको परमेश्वरको त्यो एकदम राम्रो रहेछ क्या, शब्दहरू पनि राम्रो रहेछ।
लिची मलाई यति ल्याइदिनु न, लिची सिची। अँ
मिनालाई एकदम त्यो गीत चाहिँ मन पर्दो रहेछ। मिना पनि पहिलाभन्दा धेरै एकदम राम्रो भएको छ।
अनि म नाच्छु त, अनि तपाईँ गीत गाउनु, म नाच्छु। ओके
ल ल, पहिले खाना खाएर ल।
ल,
दर्शकवृन्द, हामी चाहिँ विभिन्न कुराहरूबाट चाहिँ उहाँहरूलाई जिस्काउँदै उहाँहरूलाई खाना रुचोस् भनेर हामी यो गफ गरिरहेका छौँ। हजुरहरूले चाहिँ खाना खानु पनि दिएन भनेर पक्कै कमेन्ट गरिदिनुहुन्छ होला, कृपया अन्यथा नसोचिदिनु होला, होइन विक्रम सर?
खाना रुचिन तपाईँ
होइन,
तपाईँको बाउ
अहिलेको समयमा उहाँलाई खुसी नै राख्नुपर्ने हुन्छ, बोलाइराख्नु पर्ने हुन्छ।
हाम्रो पनि एकदम खाना एकदम बोलाइराख्नु पर्ने होइन, खाना पनि खानुभएको छ।
होइन, खाना पनि त धेरै खायो नि त आज, होइन, धेरै खानु
भन तिनीहरू मन नै मलाई भएको छ। अघि मैले
ल ल ल
त्यो भइला
मम्मीले आउनु भन्नु भनेन
ल ल, एकछिनमा एकछिन।
खाना खाइसक्यो।
म त रिस उठिसक्यो।
अब खाना खाने दिदीहरूले नुहाइदिनुहुन्छ, नुहाउने है।
पहिला खाना खानु ल।
मलाई यो मन परेन।
ल हुन्छ, ल अघि पनि नुहाएको मिना त, मिना फेरि कति राम्री भएको छ क्या अहिले त नि। मिनाको अर्को नाम पनि छ क्या विक्रम सर, के पो मिना आफैलाई भन्छ?
अप्सरा मेरो।
आमामामामा अप्सरा
अप्सराहरू लजाउँछन् होला मिनालाई
नखाने, नखाएको
अगाइसक्यो।
देखेर।
त्यो मासु देऊ त, मासु, त्यो मासु होइन,
होइन, ठिक छ, ठिक छ, छोडिदिउ दिदीको लागि।
होइन, ओके ओके, खा खा खा, केही हुँदैन।
मासु
भुटो लाग्यो होला।
यहाँको सफा गरेको। ए एकछिन एकछिन मिना, एकछिन एकैछिन एकैछिन मिना एकछिन।
मासु खाने देऊ त, मासु छ एउटा।
मुख पुस्ने हुन्छ नि। अँ मासु खाने
ए होइन होइन, त्यो होइन, ए ए ल म ल्याइदिन्छु, अहिले ल्याइदिन्छु।
त्यो अर्काको होइन, मलाई अर्काको होइन, अर्का चाहिएन।
त्यो तिमी नै खाऊ न है।
पिरो भएको तपाईँहरूलाई थाहा छैन त।
अनि कान्छी दिदी पहिलाको भन्दा अलिक ठिक भएको उस्तै छ, के छ विचार?
चाहिसक्यो, त्यही भएर
अलिक सुधार भएको छ है।
मासु चाहिँ
सुधार भइरहेको बहिनीले पनि भाइले पनि जानकारी दिनु भएको छ।
यो त पुलाउ हो त, पुलाउ पो त्यो त पुलाउ हो। मिठो लाग्यो, मिठो लागेन पुलाउ? यो त पुलाउ हो, पुलाउ रोस्ट।
पुलाउ पेट फुलाउ,
अनि
ठुलोले पेट ठुलो।
पुलाउ पेट फुलाउ।
अनि
अनि अब यति खाना खाने अनि औषधि खाने।
डेक बजाउनु है तपाईँहरू सबैजना। मलाई डेक बजाएर राम्रो लागिसक्यो।
ल
ए ल ल ल ल,
लु खाना आउँदा।
खाना नानी
पहिला अल्छी त मान्नु पऱ्यो नि।
र दर्शकवृन्द, हामीले अब भोलि बिहान गाडी चढ्छु, बेलुका आइपुग्छु भन्ने खालको उहाँको मम्मीले कुरा गर्नुभएको छ। र उहाँ आएकै राम्रो, किनकि उहाँ आएर चाहिँ होइन उहाँको आमाको अनुहार हेरेर, आमाको आवाज सुनेर, आमाको बोली सुनेर, यिना
के सही हो त? ए हात दुखिसक्यो तपाईँ कर कर।
आमासँग सङ्गत गरेर
सङ्गत गरेर पक्कै पनि चाँडै चाहिँ ठिक हुनेछ भन्ने हामी पुरा विश्वास पनि गर्छौँ।
चाँडै ठिक हुनेछ।
र हामीले बिन्ती पनि बिसाएका छौँ, आइदिनु पऱ्यो, तपाईँको आफ्नै छोरी हो, हामी त कहाँ हो, को हो को हो, न नाता न सम्बन्ध न के, तर हामीले एउटा
हामीले यस्तो पनि भनेको छौँ, जन्मेर यहाँ नाता र परिचय बन्छ पनि भनेको छौँ, हो पनि
न त्यसो चाहिएन।
हो
भन्नुपर्छ।
यहाँ बन्छ नाता।
जन्मेर यहाँ बन्छ नाता र परिचय हो दर्शकवृन्द पक्कै पनि। जब हाम्रो नाता न छ न सम्बन्ध छ, हाम्रो केही पनि छैन यति बेला हेर्नु है,
यस
भावना ठुलो छ।
भावनाको नाता न रगतको नाता छ न के को
के थोरै खानु मन लागेन तपाईँहरू कराएको खाने।
ए मिना मिना मिना, सरी मिना सरी।
नाता छ, तर हाम्रो पक्कै पनि भावनाको नाता छ।
म्याडम
म्याडम हजुरलाई के खानु मन छ तपाईँलाई?
आज हामी भावनाको नाताले आज भन्छ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द पक्कै पनि अब भोलिको दिनमा उहाँको आमा आउनुहुनेछ र के कसो कुरा हुन्छ हामी त्यो कुरा पनि तपाईँहरू समक्ष
आमा तिमीलाई के चाहियो भन त अब तिमी।
आमा होइन,
राख्नेछौँ।
अनि के हो त?
आमा आमा भन्दा हुन्छ, आमै बराबर हो।
ल खानु खानु
ल खानु।
यस्तै पनि हो नि त, त्यही भएर होला।
नानी, मैले जे भन्छु त्यही भन्नु ल। जन्मेर बन्छ यहाँ, भन्नु त, भन्नु त, जन्मेर बन्छ यहाँ, अलिक ठुलो स्वरले,
जन्मेर बन्छ यहाँ, जन्मेर बन्छ यहाँ। अनि
नाता र परिचय हो दर्शकवृन्द।
नाता र परिचयहरू भयो त। त्यो त मन परेन।
खोइ अनि हो दर्शकवृन्द, आएन के हो फेरि मिनालाई।
कपाल लामो भइसक्यो।
जन्मेर बन्छ यहाँ।
जन्मेर बन्छ यहाँ। त्यो भात खाने बेला त नकराउनु हौ।
हो लु हो लु, आज लु भात खानु, यस नकराउने।
ओ सही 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 सही
अनि हामीले चाहिँ उहाँको आमाले पनि सोध्यौँ क्या विक्रम सर, अनि के छ कस्तो छ हाम्रो भिडियोहरू हेर्नुभयो
हो हो,
हेर्नु भात खानु पाएर मलाई मासु खानु पाएको
तपाईँले होइन?
भिडियोहरू सबै हेर्नुभयो अरे।
छैन भन्नु
अब ल्याउँछु नि
अनि म धुरु धुरु रुँदै हेर्दैछु,
मासु त नखाने।
केक खाने होइन, अनि अरू के
बाध्यता परिस्थिति यस्तै रहेछ भन्नुभएको छ दर्शकवृन्द।
ह्याप्पी बर्थडे हो नि त मेरो आज।
उहाँ भोलि आउनुहुन्छ, उहाँको हामी आवाज राख्नेछौँ।
ह्याप्पी बर्थडे हो नि त मिनाको।
सम्पर्कमा आउनु भएको छ, कृपया अन्यथा नसोचिदिनु होला।
हो
सबैजना दर्शकवृन्दहरूले चाहिँ कसो गर्दा ठिक हुन्छ, यी नानीलाई के गर्दा ठिक हुन्छ होइन?
काटिदिनु हुन्छ।
मलाई माता बनाउनु पर्यो,
के गर्दा ठिक हुन्छ? तपाईँहरूको अमूल्य सल्लाह सुझाव पनि कृपया लेखेर पठाउनु होला।
मलाई रिस आउँछ नि फेरि तपाईँहरू।
कुन कुन देशबाट हुनुहुन्छ यो देशबाट पनि भन्नुहोला, कुन कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँमा पनि भन्नुहोला, किनभने तपाईँहरूको सानो सानो सहयोग, सानो सानो सल्लाहले यी नानीको चाँडै उपचार र उद्धार हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ।
ल ल भोलि मम्मी आउँछ।
हेर्नुहोस् यहाँनिर आज यति धेरै खाना खायो, यति धेरै मिनाले खाना खायो।
सबै खाइसक्यो। अनि यिनीहरू पनि टिप्नुपर्छ, यिनीहरू पनि टिप्ने। ल ल यसो गर, यो यसलाई बुनु, यो उता माथि लैजाऊ, यो सबै
हामीले एकदमै राम्रोसँगले व्यवस्थापन गरिदिएको छौँ खानाको लागि टाइममा। अघि पनि भनिसकेँ है।
त्यो पनि उता
आज हेर्नु त, यहाँ हेर्नु न, अचम्म लाग्यो आज सबै खाइसक्यो।
हो, आज सक्यो होइन।
सबै खाइसक्यो। हो,
त्यो त कति चारवटा कतिवटा रोस्ट थियो, चारवटा रोस्ट पनि खाइसक्यो है अनुले। ए अनु अरे के भयो अनु होइन,
एकछिन त्यो एकछिन यो फणिन्द्र, बुनु, यो ऊ माथि राख, यो सबै
अरू भनेको रिसाइहाल्छ।
यो हात उता दिनु।
हात धोएर
ल ठिक छ, अन्त्यमा भनिदिनुहोस् न हाम्रो सकिने
हुन्छ। होइन, हामी आजको चाहिँ यति नै हामी भन्न चाहन्छौँ तपाईँहरूलाई। र प्रत्येक दिनको अपडेट, प्रत्येक समय समयको अपडेट हामी तपाईँलाई दिनेछौँ। र कृपया हामीलाई नराम्रो कमेन्ट चाहिँ नगर्नुहोला पनि भन्न चाहन्छौँ।
नगरिदिनु होला।
र यदि गर्नुहुन्छ भने तपाईँले ठिकै छ होइन, हामीले यस्तो काम गरिरहँदाखेरि तपाईँको ती कमेन्टले पनि हामीलाई थप हौसला प्रदान हुनेछ।
अलिकति म भन्न चाहन्छु, हामीले आफ्नै आफ्नै कर्म दिएको, आफ्नै जन्म दिएको, आफ्नै बच्चा सरह बच्चा जतिकै चाहिँ हामीले चाहिँ उहाँहरूलाई स्याहार सुसार र सबै व्यवस्थापन गरिदिएका छौँ। हामीले खानादेखि लिएर टाइममा खाना, टाइममा औषधि होइन, फलफुलदेखि लिएर खाजा, अन्डा पनि खुवाइरहेको छौँ होइन, सम्पूर्ण कुराहरू खुवाइरहेको छौँ।
फलफुल, खाजा, कपडा,
के भन्नुभयो?
चाउमिन
चाउमिन।
चाउमिन पनि खुवाइरहेको छौँ।
ल यहाँ बस्न एकचोटि के के खानु भएको छ लु भन्नु त। खाजा,
खाजा, अब फलफुल अनि उ त्यो अन्डा, चाउमिन, त्यस्तै त्यस्तै लिचीहरू।
फलफुल, अन्डा, चाउमिन, लिचीहरू। ल ओके, आजलाई यति नै जानकारी गरौँ।
त्यस कारणले पनि अन्तिम म भन्न चाहेँ, यस्तो राम्रो हामीले चाहिँ पक्रा है उता जान्छ, यसरी हामीले व्यवस्थापन गरिरहेको छौँ उहाँको लागि है। ठिक्क टाइममा हामीले सबै सम्पूर्ण कुराहरू गरिरहेका छौँ।
खानु दियो, खानु दियो।
र म एउटा कुरा के भन्न चाहन्छु भने स्वदेश विदेशबाट अहिलेसम्म हामीले थोरै मात्र सहयोग रकम पठाउनु भएको, सहयोग गर्नुभएको छ। र पनि अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिक रूपमा सहयोग गरिदिनु होला।
ए
र आर्थिक रूपमा सहयोग र तपाईँले एउटा भिडियो सेयर गर्नुभयो भने त्यो पक्कै पनि सहयोगी भावना, सहयोगी दातासम्म पुग्नेछ त्यो भिडियो, र उहाँले सहयोग गर्नुहुनेछ। हेर्नुहोस्, सहयोग गर्नुपर्छ त यस्तो चाहिँ हेर्नुहोस्, सबै परिचय नै मेटिनु आँटेको परिवारलाई चाहिँ सहयोग गर्नुपर्छ।
अलिकति बोल्नु नि तपाईँलाई डिस्टर्ब भयो भने नबोल्नु।
हेर्नुहोस्, त्यो परिवार मेटिनु आँटेको, त्यो सम्बन्ध टुटिनु आँटेको, त्यो साथ छुटिनु आँटेकोलाई हामी जोडिरहेका छौँ। र उहाँको सुस्वास्थ्यको लागि सम्पूर्णले कामना गरिदिनु होला। सुस्वास्थ्यको लागि तपाईँले प्रार्थना आफ्नो आफ्नो किसिमले गरिदिनु होला। र हामीले यी नानीलाई चाहिँ चाँडैभन्दा चाँडै निको होस् भन्ने हामीले चाहिँ हस्पिटलदेखि लिएर सम्पूर्ण ठाउँतिर हामी लगिरहेका छौँ, राम्रोसँग हेरविचार गरिरहेका छौँ।
ल।
अब भोलि आमा आउनुहुन्छ उहाँको, र भोलि उहाँको मम्मीको पनि कुरा राख्नेछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। हजुर।